Guys, welcome back to my YouTube channel. आज चाहिँ हामी पिकनिक जानको लागि यो कारखानाबाट निस्किन लागिसकेको छु। म चाहिँ अहिले कारखानामा छु, चितलाङ पिकनिक जान लागेको छु म चाहिँ। आज हामी यो गाउँको दाजुभाइहरू सबैजना जम्मा भएर चाहिँ आज चाहिँ पिकनिक जाने भनेर निस्किन लागिसकेको छु। यो गाडी यो बसमा जाने हो हामी चाहिँ अब चितलाङको लागि। सो त्यही हो, अब हामी बस चढ्छौँ होइन गाइस। यस्तै छ अहिले चाहिँ। अब यो चेकपोस्टबाट बस आइपुगेको छ, चेकपोस्टबाट अब बसमा चढेर जान्छौँ हामी चाहिँ। हेलो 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 हेलो, लु जाउँ जाउँ। हेलो, ल है त, के छ? ठिक, म यहाँ अगाडि बस्छु। सिधै सिधै। अहिले चाहिँ हामी यहाँ बसमा चढिसकेका छौँ चन्द्रगिरीबाट हुँदै चितलाङ जानको लागि। सो त्यही हो। उकालो हामी आएको गाडी चाहिँ यो उकालोमा अब हिट देखाउँदैन रहेछ भित्र, काँटा नदेखाउने भएर एकदम हिट भइसकेको रहेछ। झन् यहाँ पिसाब फेर्न रोकेको, अनि यो चाहिँ हिट भइसक्यो भएर हामी यहाँ हेर्दैछौँ, पानी चाहिँ हालेर गाडीलाई कुल गराउँदैछौँ। एकदम उकालै उकालोको बाटो आएको थियौँ हामी, त्यही भएर अलि हिट खाएको छ गाडी चाहिँ। सबैजना हामी चाहिँ यता खिचिरहेको छु।
हाम्रो खिच्नु नि यार, खै ल है मान्छे होइन भिडियो खिचिरहेको।
ल जाउँ जाउँ जाउँ, छिरौँ है छिरौँ, सबैजना छिरौँ। अहिले चाहिँ हामी यो भन्ज्याङ आइपुगेर देउराली भन्ने ठाउँमा आइपुगेर चन्द्रगिरी देउरालीमा आइपुगेर चाहिँ यहाँ चना अन्डा नास्ता गर्न लाग्छौँ।
चना अन्डा बनाएर खाएछौँ गाई।
अनि गाडीलाई पनि हिट भएको भएर अलिकति रेस्ट दिन लागेको छ गाडीलाई पनि। सो गाइस, अब चाहिँ हामी यता चना अन्डा बनाउनलाई यता निकालेर पुरै रेडी गर्दैछौँ। यहाँ सहदेव भाइ अनि यो सञ्जीव भती चाहिँ तेल बोतलमा हाल्दैछ। यहाँ चना तल चना छ, आलु छ, अनि अन्डा यता झोलाभित्र मजाले पाक्दैछ है। अब हामी चाहिँ यहाँ नास्ता गर्छौँ एकछिन, अनि त्यसपछि निस्किन्छौँ चितलाङ पुगेर अनि खानेकुराहरू बनाएर चाहिँ खान्छौँ। आजको दिनभरि हाम्रो खाने रमाइलो गर्ने भनेरै आएको छौँ। सो त्यही हो गाइस, हेरौँ अब कस्तो हुन्छ आजको यो दिन, कतिको रमाइलो हुन्छ। ए कति हाल्यो बुढा, मार्छन् कि क्या हो त्यो, त्यही धेरै भइगयो नि। नुन त लम्मै हालिदिएपछि नुन धेरै हाल्नु हुन्न है। यो चाहिँ बदाम साँधेर, बदाम भटमास साँधेर चट्ट लाएर होइन दामी हुँदैछ हाम्रो खानकी कडा हुन्छ नि। आलु नि केलाउनु पर्ने होला नि त, कहाँ
पछाडि हो, प्लेटहरू पछाडि हो।
नुन चाहिँ त्यसमा घराप्पै पऱ्यो जस्तो लाग्यो। ऊ त्यसमा होइन चनामा मुठी मारेर हाल्यो। नुन कसरी हाल्नुपर्छ र सिप्दै हाल्नुपर्छ नुन।
ऊ त्यहाँ निकाल्यो।
काटिदिउँ जस्तो लाग्यो।
काटे होइन, त्यो काट्ने कुरा
काट्दिउँ न, काट्ने कुरो भयो।
कसरी काट्ने मिलाउनु भाइ भनेर उयो छोडिदिइहाल्छ नि है।
मैले मिलाउन।
म काटिदिउँला उता चाहिँ यहाँ चाहिँ अब यस्तै हो।
ल सुरु गर है।
आलु चम्चा चिउरा खानु हुन्थ्यो।
आइरह नि।
कोका कोला सोला खाइने होला।
यसमा चार्ज सकिएको हुन्छ तर सिनेमेटिक यो
कोका कोला छ। ल कोका कोला
एकछिन यो
लिनु लिनु।
खै मलाई
ल एभ्रिबडी चिया है।
सुरु भइसक्यो। त्यो चाहिँ चढाएन होला होइन, ठुल्ठुलो गर्थ्यौ।
खै मलाई खै
अँ
घाममा बस्नु आएको है। ए छेउमा नबस्नु बुढीहरूले
हाल्छु होइन
यो बियर होइन कि एडेड चाहिँ फुटा भयो हुन्थ्यो कि, अलिकति झटक्क लाग्थ्यो बिहानमा अनि मजा आउँथ्यो। बियर त अहिले पुलो हान्ने बेला ड्याङ्ग हाने हो।
साथी हो। अहिले फेरि पकाउँदा चाहिँ नुन दोहोऱ्याएर नै हाल्न मिल्छ। नुन हाल्दा चाहिँ अलिकति आँटो अलिकति बेसी विचार गरौँ।
तिमीले हाले आऊ।
हामी जसले हाल्यो नि अलिकति कम हाल्नु। खोइ निकाल्न हाल्नु मोबाइल पऱ्यो
ठिक्क भए ठिक्क।
हो विकासजी।
ओइ
अरूले खाओस् नखाओस्, मेरो पार्टनरलाई खुवाऊ है। खोइ पार्टनर कहाँ गयो? अरू ल अन्डा एउटा खा।
अन्डा भइसक्यो मलाई।
खान जिस्किआएन भने बियर एउटा खान
हुन्छ।
पार्टनर पार्टनर च्याउदाले खाए। के रहेछ, के चाहियो दाइ?
कति हाल्यो यार?
मलाई सम्झिनु के चाहियो भने।
खोल्दै।
विकासजी मेरो सुरु भयो।
ओइ खबर है अन्त पार्टीले बियर अहिले तर अहिले पार्टीले बिहान खाँदैन क्या, पार्टी औषधि नखाइकन बियर खानु अनि पार्टी औषधि खानु त खानु क्या पार्टी। त्यही भएर मैले
के अरे
होइन पार्टी पहिला अहिले औषधि खानु नि पार्टी बियर खानु मजाले।
खानालाई लाज नमान्नु, खानु मन लागेको कुरो चाहियो भने किनेर नै खाउँला होइन, जसलाई जे जे खानु मन लाग्यो। रमाइलो गर्न आइसकेपछि खानु मन लागेको कुरो किनौँला।
ओइ सबै मेरो त्यो झोला हाल्नु
उयो यहाँनिर बाटोमा राख्यो।
अहिले चाहिँ हामी चितलाङ आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि चाहिँ थाहा नगरपालिकाको सान यो चितलाङको चाहिँ बाइक राइडरको यहाँ शालिग देख्न सक्नुहुन्छ। यस चाहिँ धेरै पहिलाको बनेको शालिग हो। उहाँ चाहिँ अहिले रहनुहुन्न। जस उहाँको नाममा चाहिँ यो शालिग पनि बनाएको छ। खासमा हामी चाहिँ चितलाङमै पिकनिक मनाउने भनेर आएको हो। यहाँ चाहिँ नि ठाउँ सुइटेबल नमिलेको भएर चाहिँ हामी अहिले चाहिँ भेडा फार्म भन्ने ठाउँमा जाँदैछौँ गाइज। यहाँ चाहिँ अब ठाउँ त्यति राम्रो नि भएन, अनि ठाउँ नपुग्ने भएपछि चाहिँ हामी चाहिँ भेडा फार्ममा गएर रमाइलो गर्ने, पिकनिक मनाउने भनेर निस्किसकेको छौँ यहाँबाट चाहिँ गाइज। अहिले चाहिँ हामी यो भेडा फार्म भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब हामी यो बनाएर खानको लागि चाहिँ यो भेडा फार्मको बाहिरपट्टि ठाउँ छ कि छैन भनेर हेर्नलाई सबैजना साथीहरू यता जाँदैछौँ होइन। अब दाजुभाइ साथीहरू सबैजना हुनुहुन्छ यहाँ चाहिँ। अब हेरौँ यहाँ ठाउँ कस्तो हुन्छ। यदि सुइटेबल ठाउँ छ भनेपछि हामी यहीँ बनाएर खाने चाहिँ जमर्को गर्छौँ। सो त्यही हो, ठिक छ यहाँ ठाउँ होइन। उता पर अलिकति राम्रो छ अझै,
भाँडा बोकेर आउँ कि सबैजना भएर।
उही लाने हो, भाँडा उही लाने।
उता पर झन् खुल्ला छ, उता चौर पनि देखिन्छ क्या त्यहाँबाट चाहिँ, यो फार्मै देखिन्छ मजाले तलपट्टि।
भाँडा लिएर एक एक खेप सबैले सिकिन्छ।
सो म चाहिँ अझै अगाडि हेर्नको लागि जाँदैछु। यो चाहिँ भेडा फार्मको वाल रहेको छ। ठिक छ, यो ठाउँ चाहिँ एकदम रमाइलो छ। अहिले चाहिँ यो पानी नपरेको भएर चाहिँ एकदम सुक्खा सुक्खा भएर बसेको छ, नत्र एकदम हरियाली देखिने भनेको चाहिँ यहीँ नै हो। सो अहिले देखाउँछु म तपाईँहरूलाई अरू पनि ठाउँहरू। अहिले चाहिँ अब यो खानेकुराहरू लिएर आउने, भाँडाहरू लिएर आउनु पर्ने भएर अब त्यहाँ भाँडाहरू लिनको लागि जान्छु म पनि। ल जाउँ, ल जाउँ जाउँ।
अनि यो चाहिँ कसले बोक्छ?
यता यता पछाडि बसौँ ल, म अगाडि जान्छु। सो गाइज, हामी चाहिँ अब यो खानेकुराहरू लाँदैछौँ होइन, यसरी मिलेर सबैजना मिलेर एकदम रमाइलो छ। अहिले चाहिँ यो ठाउँहरू सुक्खा भएको भएर त्यति हरियाली चाहिँ देखिन पाइँदैन, तैपनि रमाइलो गर्नलाई कहीँ पनि छुट छेकिँदैन गाइज होइन।
हरियो यहाँ छ कि?
त्यही भएर हामी चाहिँ दाजुभाइ साथीभाइ मिलेर रमाइलो गर्नको लागि यो भेडा फार्म भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यसरी सामानहरू बोकेर। सो गाइज हेर्दै जानुहोस्, हामी देखाउँछु म तपाईँहरूलाई यो ठाउँको यो रमाइलो, हाम्रो रमाइलो होइन।
कहाँनिर हो? कता?
उहाँ लैजाउँ, उहाँ
उयो होइन, उहाँ
उता
उता के उता?
यहाँ होइन क्या, उ त्यो खाली ठाउँ लग्यो भने त्यहाँबाट सबै देखिन्छ क्या।
फेरि यहीँ राखेँ।
ल जाउँ ल जाउँ ल जाउँ ल।
जाउँ उता बोको बोको बोको, यतापट्टि त्यहाँबाट सर्लक्क देखिन्छ क्या, रमाइलो छ।
सामान उठाऊ।
उ त्यो हाइटमै लैजाउँ न। हेलो,
मैले यहाँ पाँचवटा झोला बोकेको छु।
ए एक्सिडेन्ट एक्सिडेन्ट एक्सिडेन्ट,
मायालाई छोड्दे।
आउनु आउनु।
दाइ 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 दाइ, दौडिनु दौडिनु, दुम्सीले खनेछ यहाँ।
त्यस्तो गरिदिनु।
यहाँ चाहिँ हुन्छ ल।
के यहाँ के त्यो माथि हाइटमा
अलि माथि त्यही डाँडा जाउँ, त्यही डाँडा। बोका एकछिन बोका, एकछिन बोका है, एकछिन बोका
बोकमा
आइसक्यो।
भाइ दौडी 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 आयो हामी
यही हुन्छ यहाँ खाली ठाउँ।
ए हाइटमा हाइटमा। सो गाइस, हामी चाहिँ यहाँ सामानहरू लिएर सबैजना होइन आउँदै हुनुहुन्छ। यो सबै हाम्रै टोली हो, हाम्रै दाजुभाइ हो।
सबैजना ल्याउनु रहेछ, रमाइलो भाइलाई
जोस जागरको साथ आइपुगेको छौँ यो भेडा फार्ममा।
भाइलाई तपाईँ चाउमिन चाहिँ त्यही गरेर किल्ला गर्ने भनेको हो, तर त्यो ठुलो ठुलो जम्मै बनाएर चाहिँ खुसी लाग्यो।
हाम्रो सामानहरू सबै आयो। खै सिलिन्डर यता हो। के यहाँ बनाउने हो?
परे ल्याएर तेल हालेर
अँ हो, त्यो अघि मैले माथिबाट आयो भने हो, त्यो बाटो आउँथ्यो होला है। अँ
अब हावा लाग्दैन 2 बजी।
ल म काटिदिउँ, म काटिदिन्छु।
सबैभन्दा बढी नचिन्ने भने मलाई नै होला त्यहाँ। सबै काट्नु अनि मेरो भाइ
खै जित्तो माल।
ल गाइस, हामीले चाहिँ आज बोका काटेको, उतैबाट ल्याएको बोकाको गेडा।
सट्टै।
त्यहाँतिर खिच्न पर्छ। भतिजा भिडियो बनाएर रक्सी
ऊ त्यहाँ खिचिरहेको त्यसले।
त्यस्तोले खिचेर हुन्छ, म उल्टो परिरहेको।
म त एङ्गल मिलाएको थिएँ अघि।
हाम्रो पिकनिकमा चाहिँ खानेकुराहरू सबै पाकेर नि आधा उधी खाइसकेका छौँ। अब पुलाउ चाहिँ त्यहाँ पाक्दैछ, तर ढिला भयो। तर अनि यता पानीले चाहिँ एकदम पानीले चाहिँ हामीलाई घेरिसकेको छ चारैतिरबाट होइन। त्यही भएर हामीले सामानहरू चाहिँ अब यो गाडीमा राख्ने भनेर यो गाडीमा राख्नको लागि चाहिँ एकदम रेड तयारी गर्दैछौँ सबैजनाले गाडीमा राखेर खाने भनेर। अब पुलाउ त्यहाँ पाक्दैछ होइन कुकरमा। सो त्यही हो गाइज, अब यस्तै हो, रमाइलो भयो होइन। गाउँ यहाँ आइयो, भेडा फार्ममा आएर चाहिँ यस्तो मजाको ठाउँमा आएर पिकनिक चाहिँ मनाइयो, खाइयो पनि। तर यो सामानहरू एकदम धेरै बनिएको भएर अब खाने मान्छे धेरै भइएन, हामी 12-15 जना मात्रै भएको भएर खानेकुराहरू चाहिँ यो चाहिँ एकदम हावा चलिरहेछ गाइज होइन, देख्न सक्नुहुन्छ यो रुखमा होइन, एकदम हावाहुरीको साथमा पानी पनि आइसकेको छ गाइज। पानी आयो। सो गाइज कुकुरहरू पनि भागाभाग भइरहेछ होइन हावाहुरीको साथमा। ल पुलाउ चाहिँ पाक्न नभ्याउला जस्तो छ है गाइज। कुकरले सिटी हान्न नभ्याए हामी हान्छौँ। कुकरले सिटी हान्न नभ्याए हामी सिटी हान्छौँ।
ए सिटी आफैले हान्न, सिटी आफैले हान।
ल कुकरमा सिटी आफै हान्नु पर्ने भयो। को को रेडी?
यसो गरेर हुँदैन, एउटाले त्यो बोक्ने, एउटाले त्यो ग्यास बोकेर हिँडेको हुन्छ, ल त्यत्तिकै हुन्छ।
ल पानी पर्यो, ल पानी पर्यो। हामी चाहिँ यो पानी पर्यो भएर होइन गाइज सामान बोकेर सब बसमा जाँदैछौँ। पुलाउ पाक्दैछ त्यहाँ होइन, सबैजना त्यहाँ हेर्दैछन्। अनि पाकेको यो मासु अचारहरू चना केराउहरू चाहिँ नि सब तरकारीहरू सबै बसमा लिएर गइसकेको छ। म पनि यो सामान बोकेर चाहिँ बसमा जाँदैछु। पानी परिरहेको छ गाइज होइन, यस्तो मिठो हावा चलिरहेछ। अनि यो चिसो पनि क्या मस्त चिसो आइरहेछ क्या, हात पनि सरर चिसो भइरहेछ होइन। हाम्रो चाहिँ यहाँ पानी परेको भएर एकदम सबैजना बसमा आएर बसिरहेका छौँ। पिकनिकमा चाहिँ रमाइलो भइरहेको थियो चौरमा बसेर होइन। अब पानी पऱ्यो एकदम, यहाँको बनाइ खाइ गरिरहेका थियौँ होइन, रमाइलो भइरहेको थियो। पानी पऱ्यो भएर चाहिँ सबैजना अहिले बसमा आएको छौँ। अब एकछिन बसमा बसिसके पछाडि फेरि पानी रोकिन्छ अनि फेरि हाम्रो रमाइलो चाहिँ कन्टिन्यू हुन्छ गाइज होइन। अब हाम्रो चाहिँ पानी पनि रोक्यो होइन, बसबाट सबैजना झरिसकेका छौँ यतातिर होइन, सबैजना यता झरेर अब हामी चाहिँ पुलाउ खान लाग्छौँ, यहाँ पुलाउ हाल्न लाग्छौँ होइन। सो गाइज रमाइलो चाहिँ बबाल भयो होइन, भिडियोमा त्यति रमाइलो देखाउन नपाए पनि पुलाउ पनि मस्त भएको छ होइन। अघि एकछिन पानीले अत्तायो, सबैजना बसमा बस्नु पर्यो। अब चाहिँ बसबाट निक्लेर होइन हामी चाहिँ यो पुलाउ खानलाई भनेर हामी रेडी गरिसकेका छौँ। अब हामी चाहिँ छौँ, यता पनि छौँ मान्छेहरू, बस यहीँ छ। सो गाइज एकदम रमाइलोसँग पुलाउ खान्छौँ। अब हामी एकदम रमाइलोसँग पुलाउ खाएर चाहिँ अनि घरतिर लाग्छ, हामी घर जानुपर्छ होइन। सो त्यही हो गाइज, अब हेर्दै जानुहोस् हाम्रो रमाइलोहरू, यस्तो रमाइलो हुन्छ होइन। पानीले गर्दा अलिकति रोकिएको मात्रै हो। सो त्यस्तै छ।
मिलाएर हाल्नु त तिमी।
दाइ कस्तो छ? मिठो छ? ठिक छ ल। आज अलिकति पानीले अत्ताएर मात्रै हो, नत्र अब अहिले घाम लागिसक्यो गाइज। सो हाम्रो अब यो पुलाउ खाएर फेरि यो भेडा फार्मभित्र गएर रमाइलो गर्छौँ, घुम्छौँ होइन। सो त्यस्तै छ।
इन्जोय गर्न आयो क्या पार्टीले गर्दा, इन्जोय गर्न आयो।
हामी चाहिँ अब यो पुलाउहरू पनि खाइयो होइन, अनि एकछिन पुलाउ खाएर एकछिन यो भेडा फार्ममा चाहिँ रमाइलो गर्ने भनेर यता आएको छौँ। सबै दाजुभाइहरू अलि खाइपिई पनि भयो, अलिकति रमाइलो पनि होइन। रमाइलोको साथसाथै यो फार्ममा चाहिँ फोटोहरू खिच्ने भनेर एकछिन यता आएको छौँ। अब एकछिनमा चाहिँ यो घुमिसकेर अलिअलि फोटोहरू खिचेर अनि हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ गाइस। त्यही हो, यस्तै हो। हेलो हेलो, एन्टीलाई पर्छ यता घुम्नु त। ल कस्तो भयो त आजको पिकनिक?
एकदम रमाइलो।
रमाइलो छ नि होइन? यस गाउँको सबैजना दाजुभाइ भेट हुनु पनि एउटा रमाइलो हो होइन। त्यो भएर हामी चाहिँ आज दाजुभाइहरू सबैजना जम्मा भएर दाजुभाइ भेटघाट गरेर एउटा पिकनिकको हिसाबले चाहिँ आएको छौँ। यो ठाउँमा भेडा फार्ममा आएर रमाइलो गरियो। अलिअलि पानीले गर्दाखेरि एकछिन बसमा गएर पनि बस्यौँ। अनि अब पानी रोकिसके पछाडि बसबाट निक्लेर चाहिँ रमाइलो गरेर पुलाउहरू खाइयो, खानेकुराहरू। अब एकछिन हामी यहाँ फोटोहरू खिच्ने, भिडियो बनाउने, अलिअलि अलिअलि रमाइलो गरेर एकछिनमा अब हामी निस्किन्छौँ। यहाँ चाहिँ हामी खानपिन गरिसके पछाडि एकछिन रमाइलो गरेर तास खेल्ने काम भइरहेछ होइन। एकदम कसलाई कस्तो दाउ पर्यो?
100 100 आयो 100।
ल मारो ल ल बर्बाद बनायो ल।
मेरो 200। ल प्याक देऊ नि तिमीले के भयो?
तैँले किन यस्तो महाभारत गर्न लाग्छ कान्छा?
ए मैले बिलियन त हो नि।
सबै तिनजना बिलियन हो।
म त यो दुई मात्रै खान्छु है।
तिनमा गयो होला।
तिनमा गयो ल। म हेरिदिन्छु बरु।
एकमा यो मेरो।
यो तिन के हेर्ने?
सय सय हाल्यो।
बिलियनै हाल्दे।
है
हेर हेर हेर।
म हेर्छु। दाउ आइरह भने यहाँ। दाउ हेर्दा कान्छ। एकदम मलाई एकदम रन्का बुझ।
चाहिँ ब्लेनको दाउ दामी छ, दामी छ।
कसले एक खुट्टा कम गरिदियो
आएको होइन, ओइला आयो
मिन 100 हाल न,
मैले भने कसैको परेन।
ल यहाँ चाहिँ सय सय हालेर सो हुँदैछ। एकछिन ल, दुवैजनाले एकैचोटि नदेखाउँ ल, बिस्तारै ल, बिस्तारै।
दुईमा
अङ्कल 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 छोड्नु न ल। उता
खाएको रहेछ नि मैले।
खुसी बढी।
हेर मैले खाएर खाइछु ल।
काका एक खुट्टाले बढी खा ल।
यो दुईमा है।
ल अब चाहिँ यहाँ आजको यो लास्ट गेम हुँदैछ।
यो है हामी
यो लास्ट गेम खेलिसकेपछि चाहिँ भाले गेम खेलेर हामी घर जान्छौँ।
लास्ट भाले गेम है, भाले गेम ल।
घर जानको लागि चाहिँ यो चाहिँ लास्ट गेम छ।
होइन, अन्त्यमा एक दुई गेम खेल्नु
सो हेरौँ कसले जित्छ यो पैसा चाहिँ।
पासो खेलेर हुँदैन नि जिउ।
त्यही त लास्ट यता काण्ड परेको नि त, खेल्ने हो।
होइन, एक दुई गेम खेल्नु एक दुई गेम खेल्नु साइलाई तपाईँको वरिष्ठ है, होइन वरिष्ठ टाइगर खेल्नु मिल्दैन है।
जाउँ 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 भन्छ, त्यही भएर रमाइलो त हो नि।
के अहिले इन्डिया हो नि त,
बरु गाडीमा खेल्ने हुन्छ,
हुँदैन नि त।
गाडीमा ल एक फेरि 100 बिलियन ल।
सवा बेला हाल्नु है। सय बिलेन
ल 100 ल।
ए बिलेन हालिस्,
200 हाल्नुपर्छ होइन, म हेरेर हाल्छु ल।
यता देखाउनु, यता
यसो कसैले
आउँछ क्या मलाई थाहा, 100% आउँछ। 200 हाल्ने बेला आउँछ क्या। ल फरकै हेर्नु ल,
200 हाल ल।
200 आयो ल। म त हेर्ने बित्तिकै हालिदिन्छु।
हेरेर
एकछिन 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 देखाउनु न, यहाँ देखाउनु।
सबैको ठाउँ म हेर्न मुजी गाह्रो पार्छु।
त्यो त अलिक हेरौँ न हाल्छ नि।
उनीहरू फोटो खिचिहाल्ने।
क्या यो
रातो रातो आयो, पत्ता आयो, पत्ता आयो।
खै ल ल ल तपाईँको पालो, ल तपाईँको पालो। खै खै देखाउनु, यहाँ देखाउनु न, कहाँ आइपुग्यो मान्छे बुढा।
म त अलि छिटो ल्याउँछु।
ल ल ल हाल्यो हाल्यो हाल्यो।
ल 200 हाल्यो भने म 300 ल्याउने।
तिन नचल त मिलाएर दिइहाल्छ नि, किन आत्तिएको?
यता यता अर्को दाउ यता।
मैले हेरेँ।
एकछिन भयो, नदेखा नि एकछिन।
मैले हेर्दा केही देख्दिनँ मैले।
यता देखाउ, यता।
500 500 500 ल, 500 500 500 500 500 500 ल ल ल लास्ट गेम।
म 500 छैन।
लाइटरै उता
अब जे गरेर हालेर हाल त्यो थाहा भएन।
दुईजना मात्रै हो त।
300 कति छ?
रमाइलो त हो नि, रमाइलो हो।
हो रमाइलो हो, हुन्छ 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 हुन्छ।
ए तेरो हालिदेऊ।
ल हुन्छ हुन्छ, सबै हाल।
बियर किनेर खाउला एउटा बरु छोड्नु ल। 200 हाल्छु ल ल।
पैसा आयो, पैसा मार। ल आज चाहिँ हामी निस्किसकेका छौँ भेडा फार्मबाट पिकनिक गरेर, सबैजनाले रमाइलो गरेर निस्किसकेको थियो। ल बाई बाई है, बाई बाई। ल सो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ। अब निस्केर चाहिँ बसमा जाँदैछौँ। बसमा गएर हामी अब चाहिँ घरतिर लाग्छौँ। एकदम रमाइलो भयो, तास पनि खेलियो होइन, खानेकुराहरू पनि मजाले खाइयो। तर गाइज यहाँनिर चाहिँ हामी अलिक अप्ठ्यारो बाटो आएको छौँ, यस्तो बाटो होइन, गाह्रो छ नि। भेडा फार्मभित्र छिरेको थियौँ, यताबाट छिर्न चाहिँ नहुने हो गाइज। अरूहरू चाहिँ अब तपाईँहरू आउँदा चाहिँ नछिर्नु यसरी, किनभने यो नछिर्नु भनेर कम्पाउन्ड गरेको छ। उतापट्टि डाँडो देखिराखेको डाँडोमा चाहिँ यता छेउछेउबाट गएर जान मिल्छ, त्यहाँबाट हेर्ने भिडियोहरू खिच्न मिल्छ होइन। हामी चाहिँ यहाँ एकछिन यसो रमाइलो गरेर छिरेको थियौँ। सबै छिरिरहेको रहेछ, यो बार फाट्या भएर है, हामीले फाटेर छिरेको चाहिँ होइन। सो गाइस त्यही हो, आज अब एकदम इन्जोय भयो। हामी चाहिँ अब लाग्छौँ घरतिर, बस पनि त्यहाँ छ हाम्रो। अब चाहिँ हामी फाइनल्ली भेडा फार्मबाट पिकनिक मनाएर निस्किसकेको छौँ घर जानको लागि। So guys bye.